जय होस्। श्रावस्तीमा एउटा किसानको गोरु हराछ। गोरु खोज्ने क्रममा भौतारिँदै उनी बौद्ध विहारमा छिर्छन्। भोक लागिरहेको थियो, गोरु पाइरहेको थिएन। भित्र पनि समस्या, बाहिर पनि समस्या। उनी पीडित भएर केही खाना माग्छन् भिक्षुकहरूसँग। भिक्षुकहरूले बिहानै जुन भिक्षाटन गरेर मागी ल्याएको खानामध्ये बचेको केही खाना यो मान्छेलाई दिन्छन्। खाना खाँदा अचम्म लाग्छ, ओहो, यो भिक्षुकहरूले केही काम गर्ने होइन, खालि मागी खाने हो, तर यति मिठो खाना खान्छ। म बिहानदेखि बेलुकासम्म किसान, कहिले घाँस काट्नु, कहिले गोरु जोत्नु, कहिले पानी पँधेरो गर्नु, जिन्दगी बिहानदेखि बेलुकासम्म घोट्दै घोट्दै बिताइसकेको छु, तर मिठो खाना यति यति मिठो खाना आजसम्म खानै पाएको छैन। धिक्कार, यो गृहस्थ जीवनभन्दा त भिक्षुक हुनु नै राम्रो। त्यसपछि उनले भिक्षुकहरूलाई निवेदन गर्छन्, भन्ते मिल्छ भने मलाई पनि भिक्षु बनाइबक्स्योस्। नमिल्ने कुरै छैन, स्वागत छ। भिक्षुक बने, विधिवत मजासँग खाना पायो, कामसाम केही गर्नु छैन, मात्र ध्यान गर्ने हो, मात्र बुद्धका नियमहरू शीलहरू पालना गर्ने हो र भिक्षा मागेर खाने हो। मिठो मिठो खाना पाइँदो रहेछ। खाना खाँदै गएपछि उनी मोटार आए, शक्ति बढ्दै गयो। त्यसपछि घरको श्रीमतीको याद झलझल झलझल आउन थाल्यो। त्यसपछि एक दिन उनी हुँदै भएन, यो खाएर मात्रै काम हुन्छ र प्रेम प्यार पनि त चाहिँदो रहेछ मान्छेलाई। उनले आफूलाई रोक्न सकेन, खप्न सकेन र उनी फेरि घर फर्कन्छन् र भिक्षुकत्व छोडिदिन्छन्। घरमा बस्छन्, दुई चार दिनको रमाइलो, श्रीमती छ, मजा छ दुई चार दिन। त्यसपछि फेरि त्यही के खेत, त्यही किसानी, त्यही कमसल खाना। छि, यस्तो गृहस्थ जिन्दगी भन्दा त्यो भिक्षुक जिन्दगी नै ठिक रहेछ। फेरि उनलाई भिक्षुक जिन्दगीको याद आउँछ। उनी दोस्रो पटक पनि फेरि भिक्षुक हुन पुग्छन्। भिक्षुकहरूले स्वागत नै गरे। अब फेरि उनले बुद्धका नियममा बसे, ध्यान भावना गर्न थाले, सबै कुरा यथावत चल्न थाल्यो। तर फेरि मोटाउन थाल्छन्, फेरि शक्ति बढ्छ, अनि फेरि श्रीमतीको याद आउँछ। Can you imagine it? यसरी उनले 6 पटकसम्म भिक्षुक हुँदै ग्रस्त हुँदै, भिक्षुक हुँदै ग्रस्त हुँदै, घरतिर जाँदा उसको मुख वनतिर हुने, वनतिर जाँदा घरतिर मुख। एवं रीतले उनको धेरै वर्ष बितिसकेको थियो। अनि छैठौँ पटकमा उनले श्रीमतीसँग सहवास गर्दा श्रीमती गर्भवती हुन्छन् र एक दिन किसानी काम गरेर घर फर्कन्छन्। पल्टिरहेकी श्रीमती घर घरती निदाइरहेकी, यसरी हेर्दा उनलाई यति भद्दा लाग्यो श्रीमती, किनकि गर्भवती पहिलाभन्दा भद्दासँग मोटाएकी, अनुहारमा चाया पोटो परेकी, कपाल पनि नमिलेकी, मुखबाट रियाल चुहेको, यो सबै कुरा देख्दा चल्यास बिम्जे जस्तो हुन्छ यो भिक्षुक। याद राख्नुहोस्, 6 पल्ट बिहारमा बसेर बुद्धको वचन सुन्दा, ज्ञान लिँदा पनि उनको दिमागमा ज्ञान कहिल्यै छिरेन, पेटमा भोजन बाहेक दिमागमा ज्ञान कहिल्यै छिरेको थिएन, किन उनी भोजनकै लागि भिक्षुक भएका थिए। तर सुनिरहेको त थियो, त्यो बेला उनले नबुझेको भए पनि अनित्यको कुरा बार बार उनले सुनेको, संसारका सबै कुराको भरोसा हुँदैन, सबै कुरा परिवर्तनशील छ, सबै कुरा परिवर्तनशील छ, त्यसकारण कुनै कुरामाथिको भरोसा गर्नु भनेको यो मूर्खता हो भन्ने उनले बार बार सुनेको तर नबुझेको। आज श्रीमती यति सुन्दर श्रीमती गर्भवती हुनासाथ कुरूप भएको देखे उनले। मैले उप्काइहाले। अनुहारमा चाया पोतो देखेपछि, शरीर भद्दा देखेपछि, सबै कुरा बदलेको देखेपछि त्यो बुद्धको वचन बल्ल आएर उनले बुझे, ओहो, हिजोको रूप आज छैन, हिजोको प्रेम आज छैन, हिजोको सम्बन्ध आज छैन, सबै कुरा परिवर्तन हुँदो रहेछ, सबै कुरा परिवर्तनशील हुँदो रहेछ, यो कुरा बुझे। त्यसपछि उनी फेरि चिबर लाएर फनक्क फर्के, म अब भिक्षुक नै हुन्छु, किनकि अब उनले बुझे, अब उनलाई बोध भयो, जानकारी त पहिल्यै पाएको, अब बोध भयो। अनि बाटोभरि चिन्तन गर्दै हिँडिरहेका थिए, अनित्यताको चिन्तन, सबै कुरा परिवर्तनशील छ, राम्रो कुरा कुरूप हुँदै जान्छ, कुरूप कुरा फेरि राम्रो हुन सक्छ, उमेर बढ्दै बुढो हुन्छ, अनि बुढो उमेर मर्छ, मरेको जन्मिन्छ, यसरी हरेक कुरामा परिवर्तन परिवर्तन परिवर्तन, झलझल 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 बुद्धका वचनहरू। बल्ल श्रीमतीको कुरूपता देखिसकेपछि उनलाई बोध हुँदै गइरहेको थियो। यही चिन्तन गर्दा गर्दा बाटोमा हिँड्दा हिँड्दै बुद्धको बिहारमा बस्दा, भिक्षुकहरूको साथमा बस्दा उनलाई ज्ञान प्राप्त भएको थिएन, बोध भएको थिएन। तर आज श्रीमतीको कुरूपताको बोध र चिन्तन, बाटोमा आउँदाको जुन चिन्तन हो, त्यो चिन्तनले उनी ट्रान्सफर्मड भए। याद राख्नुहोस्, यो ट्रान्सफर्मेसनलाई इन्लाइटनमेन्टको, मुक्तिको चारवटा चरण बुद्धले बताएका छन्। पहिलो चरणभित्र छिरे, जसलाई श्रोतापन्न भनिन्छ। अब उनी धारतिर होइन, जीवनको धारतिर होइन, स्रोततिर, सत्यको स्रोततिर, मुक्तिको स्रोततिर, ज्ञानको स्रोततिर, बोधको स्रोततिर फनक्क फर्के। यही चिन्तनले, याद राख्नुहोस्, प्रवचन त कहिल्यै सुनेको, तर बोध आज मात्र भएको। त्यसकारण सुनेका कुरा आज नबुझे पनि खेर नजाँदो रहेछ। सत्सङ्ग भनेको खेर नजाँदो रहेछ। कसैको सङ्गतमा बसेका ज्ञान गुणका कुरा आज मैले नबुझे पनि, आज मलाई त्यो गलत लागे पनि कुनै बेला ठिक लाग्दो रहेछ। उनले यही बोध गर्दै हिँडिरहेकै बेला मैले उप्काइहालेँ, उनी इन्लाइटनमेन्टको, मुक्तिको पहिलो द्वारभित्र छिरे, कहिल्यै नफर्कने गरी छिरे। यसलाई ट्रान्सफर्मेसन भनिन्छ, श्रोतापन्न। अनि श्रोतापन्न भइसकेपछि सिधै उनी बिहारमा पुगे, फेरि अनुनय विनय गरे। भिक्षुकहरूले अब उनलाई त्यहाँ राख्न राजी भएनन्, किनकि तिमीले छैठौँ पटकसम्म हामीलाई धोका दिइसक्यौ, अब तिमी घरै बस। तर उनी मानेनन्, म मर्न तयार छु, किनकि अब मैले बुझेँ, मलाई बोध भइसक्यो, अब म फर्कन्न। अब फर्कने मान्छे मरिसक्यो, फर्कने मान्छे सकिसक्यो, फर्कने मान्छे बदलिसक्यो भन्थे। त्यसपछि उनी अन्तिम पटक जुन भिक्षुक भए, त्यसपछि उनी कहिल्यै पनि फर्केन, किनकि अब फर्कने त मन हो, त्यो मनातीत भइसकेको अवस्था, मनबाट, त्यो मानसिकताबाट उनी मुक्त भइसकेको अवस्था, त्यसकारण उनी टिके नै त्यहाँ। अब यहाँनिर हामीले श्रोतापन्नको कुरा गरेका छौँ। यो श्रोतापन्न शब्दलाई अलिकति बुझौँ। इन्लाइटनमेन्टको, मुक्तिको चारवटा चरणमा यो पहिलो चरण, यहाँबाट छिरिसकेपछि बल्ल गएर अब कहिल्यै नफर्कने गरी हामी आध्यात्मिक उन्नति प्रगतितिर लाग्छौँ। म्याक्सिमम 7वटा जन्म लाग्न सक्छ अब इन्लाइटनमेन्टको लागि, फुल्ली इन्लाइटनमेन्टको लागि, मुक्तिको लागि, मोक्षको लागि 7वटा जन्म लाग्न सक्छ म्याक्सिमम। नभए यही जन्ममा पनि अर्हत अथवा मुक्त अथवा इन्लाइटेन्ड हुन सक्छ। पहिलो कुरा कति रे? 7वटा जन्म म्याक्सिमम। दोस्रो कुरो बुझ्नै पर्ने कुरा, यो मान्छेलाई ज्ञान मुक्तिसम्म नपुर्याउने 10वटा बन्धनहरू छन्, त्यसलाई 10 संयोजन भनिन्छ। याद राख्नुहोस् यो शब्द, 10वटा बन्धन छन् जसलाई 10 संयोजन भनिन्छ। त्यो 10 संयोजन मध्ये 3वटा संयोजन, 3वटा बन्धन, 3वटा डोरी, 3वटा सिक्री तोडियो भने बल्ल गएर श्रोतापन्न हुन्छ। याद राख्नुहोस्, यो 10वटा बन्धनमा पहिलो 3वटा बन्धन त्यो टुटेपछि श्रोतापन्न हुन्छ, अथवा श्रोतापन्न भएपछि ट्रान्सफर्म भइसकेपछि 3वटा बन्धन च्वाट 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 चोड्दै जान्छ। अब यहाँको जिज्ञासा होला, के हो त ती 3वटा बन्धन? पहिला 3वटा बन्धन, पहिलो कुरा हामीले बुझ्नै पर्ने बन्धन जसलाई शील व्रत परामर्श भनिन्छ। बुद्धको भाषामा या बौद्ध भाषामा शील व्रत परामर्श भनेको संस्कारप्रतिको मोह, कर्मकाण्डप्रतिको मोह, परम्पराप्रतिको मोह। याद राख्नुहोस्, संस्कारप्रतिको मोह, परम्पराप्रतिको मोह र कर्मकाण्ड हामीले जे गर्दै आयौँ, जे हामीलाई सिकाउँदै आयो, जे पुस्तौँदेखि हस्तान्तरण गर्दै आयो धरोहरको रूपमा, जसलाई हामीले जोगाएर बसेका छौँ, ती सबै बन्धन, कसैको टुप्पी पाल्ने बन्धन हुन्छ, कसैको काट्ने बन्धन हुन्छ, कसैको दाढी पाल्ने बन्धन हुन्छ, कसैको खौरने बन्धन हुन्छ। याद राख्नुहोस्, यो संस्कृति संस्कारभित्रका बन्धनहरू, त्यसलाई शील व्रत परामर्श। अब कुनै पनि शील व्रत परामर्शप्रति मोह छैन, न संस्कृतिप्रति, न संस्कारप्रति, न कर्मकाण्डप्रति। म यो सबै बन्धनबाट, यो हजारौँ वर्षको परम्परागत बन्धनबाट पूर्णतया मुक्त भएँ, अर्थात् मेरो मोह पूर्णतया भङ्ग हुनु यो पहिलो लक्षण। अनि दोस्रो लक्षण, यो पहिलो लक्षण धेरै क्लियरसँग हामी बुझ्न सक्छौँ। अब दोस्रो लक्षणमा जाउँ। दोस्रो लक्षण अझ अद्भुतको लक्षण छ। यसलाई क्रमबद्ध रूपमा राख्दा पहिलो लक्षणकै रूपमा राखिन्छ नै, जसलाई विचिकित्सा भनिन्छ। त्यो भनेको शङ्का। के को शङ्का त भन्नाले साधकलाई जहिले पनि आफूले गरेको साधनामाथि शङ्का लागिरहेको हुन्छ। यसले मलाई पुर्याउँछ पुर्याउँदैन, मेरो जीवन ठिक पार्छ गलत पार्छ, ऊ क्लियर हुँदैन। साधक बेला बेला शङ्का गर्छ, उसले मुक्तिप्रति शङ्का गर्छ, आध्यात्मिक दर्शनप्रति शङ्का गर्छ बेला बेला, उसले गुरुप्रति शङ्का गर्छ बेला बेला, उसले टिचिङ्सप्रति यानि शिक्षणप्रति शङ्का गर्छ। किन भन्नाले एउटा इमोसनमा, एउटा बुझाइमा उनलाई सबै गुरुका कुरा, टिचिङ्सहरू, शिक्षाहरू, जीवन पद्धति आध्यात्मिक ठिक लाग्छ। तर जब पैसो नभएको बेला, कसैले धोका दिएको बेला, भोक लागेको बेला, जब परिस्थिति विपरीत हुन्छ, प्रतिकूल हुन्छ, अनि त्यो बेला उनलाई शङ्का लाग्न थाल्छ। ओहो, यत्रो ध्यान गरेँ खोइ केही भएन, यत्रो ज्ञान गुणका कुरा सुने, यत्रो प्रवचन सुने खोइ केही भएन, यो प्रवचन पनि काम नलाग्ने हो कि, यो ध्यान पनि काम नलाग्ने हो कि, यो ज्ञान पनि काम नलाग्ने हो कि, यो अध्यात्म पनि भ्रमै हो कि। यस्ता कुरा बेला बेला अरूलाई त परै जाओ, साधकलाई आउँछ। यसलाई विचिकित्सा भनिन्छ। अरूलाई त आउँदै आउँदैन फेरि, किनकि उनलाई वास्तै हुँदैन। जसलाई आध्यात्मिक चेतै छैन, वास्तै छैन, उनीहरूले यसमाथि शङ्का गर्न आवश्यकता पनि परेन। तर जो मान्छे साधनामा छिर्छ, टिचिङ्समा जान्छ, गुरुहरू एकपछि अर्को गुरुको कुरा सुन्छन्, वर्षौँ साधना गरेको हुन्छ, अनि त्यसपछि शङ्का जाग्न थाल्छ, किनकि यत्रो साधना गरेँ पुगेकै छैन, यत्रो बुझे जस्तो लाग्यो, अहिले एउटा कोरोना काल आउँदा साथ डर सुरु भयो, यत्रो ज्ञान प्राप्त गरेँ खोइ डर गएकै छैन, मैले प्राप्त गरेको ज्ञान पो झुटो हो कि, यस्ता कुराहरू, यत्रो ध्यान गरेँ खोइ डर गएकै छैन, यस्ता कुराहरू, खोइ श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग अझै झगडा छ, खोइ म बदलेकै छैन, यस्ता कुराहरूलाई विचिकित्सा भनिन्छ। साधनामा छिर्न साथ शङ्कै शङ्का, शङ्कै शङ्का बेला बेला आइरहन्छन्। यो शङ्का आउन्जेल हामी मुक्त हुँदैनौँ या ट्रान्सफर्मेसनमा जाँदैनौँ। यसलाई यसरी बुझौँ, जसरी पानीलाई हामीले 99 डिग्रीसम्म तताउँदा पनि ऊ बाष्पीभूत भएर उड्दैन आकाशमा। तातिएको त हो, 99 डिग्री पुग्यो, अघिभन्दा फरक पनि भयो, किनकि अघि चिसो थियो, अहिले तातो भयो, तर ऊ ट्रान्सफर्म भनेको उसको रूप परिवर्तन भएको छैन, परिवर्तित भएको छैन, रूप उही हो। ऊ पानी थियो, अहिले पनि पानी हो, तर 1 डिग्री अर्को ढक्का लाग्यो भने अब त्यो पानी पानी रहँदैन, बाष्प हुन्छ, अनि त्यो ठाउँलाई छोडेर आकाशतिर जान्छ। That is transformation, यो पानीको ट्रान्सफर्मेसन। यस्तै एउटा साधकको ट्रान्सफर्मेसन पनि उनले साधना गर्दा जुन रूपमा गरियो, जुन अवस्थामा गरियो, जुन मानसिकतामा गरियो, त्यो साधना 20 वर्ष 30 वर्ष चल्यो, तर ऊ त्यही ठाउँमा टिक्यो रह्यो भने यसको मतलब त्यो गलत भइरहेको छ, ऊ ट्रान्सफर्मेसन भएन। तातेको हो तर परिवर्तित भएको होइन, ऊ जहाँ छ त्यही छ। अब एकछिनपछि छोडिदिउँ, तताउनु छोडिदिउँ, ऊ चिसिन्छ फेरि। आगो तल सल्कुन्जेल ताते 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 जस्तो हुन्छ, आगो छेकिदिउँ फेरि चिसो हुन्छ। ध्यान ज्ञान सत्सङ्ग गरुन्जेल ऊ ठिक जस्तो हुन्छ, यसलाई छोड्न साथ फेरि बेठिक हुन्छ। हो, यो सांसारिक भयो। यस्तो आध्यात्मिकता अहिले फलीभूत नभएको अवस्था हो। त्यसकारण विचिकित्सा भनेको यस्तो अवस्थामा साधकलाई शङ्का लाग्छ, तर जब श्रोतापन्न हुन्छ नि, ट्रान्सफर्मेसन हुन्छ, यो कुनै पनि शङ्का छैन। अब मलाई अध्यात्मप्रति कुनै शङ्का छैन, गुरुप्रति कुनै शङ्का छैन, मुक्तिप्रति कुनै शङ्का छैन, म निशङ्क भएँ। यो दोस्रो लक्षण। अब तेस्रो लक्षण, तर बौद्ध शास्त्रमा यसलाई पहिलो लक्षण भनेको छ र सबभन्दा महत्त्वपूर्ण लक्षण भनेको छ। त्यो लक्षणको सङ्केत हेरौँ। यसलाई भनिन्छ सत्काय दृष्टि। यो भनेको सबभन्दा महत्त्वपूर्ण लक्षण हो सत्काय दृष्टि। यो सत्काय दृष्टिलाई हेर्नुहोस्। यो सत्काय दृष्टि के हो? यति बुझ्यो भने कोही पनि मान्छे साधना नगरे पनि मुक्त हुन्छ। यति बुझ्यो भने साधना नगरेकाहरू पनि मुक्त भइदिन्छन्, गरेकाहरूको कुरै छोडौँ, तर बुझ्नु पर्यो। त्यसकारण सवाल मैले कति लामो साधना गरेको होइन, सवाल मैले यो कुरा बुझेको छु कि छुइनँ। अनि के कुरा त भन्नाले सत्काय दृष्टि। सत्काय दृष्टि भनेको यो काय भनेको शरीर, सत्काय भनेको यो शरीर सत्य हो भनेर बुझ्नु। यानि म भन्ने जुन बोध छ नि मलाई, म फलाना विकासानन्द हो, यो विकासानन्द भनेको मलाई सत्य लाग्छ। म यो म भन्ने जुन बोध छ, यो जीवनको सबभन्दा पहिलो बन्धन हो। यो जीवनको सबभन्दा पहिलो बन्धन हो म भन्ने बोध, जसलाई अर्को शब्दमा अहङ्कार पनि भनिन्छ। यसलाई सत्काय दृष्टि, म छु, मेरो शरीर छ, मेरा परिवार छन्, मेरो संसार छ, मेरो धर्म छ, मेरो जात छ, मेरो वर्ग छ, मेरो वर्ण छ, हजारौँ हजार कुरा मसँग जोडिन्छ र यी हजारौँ कुराले मलाई बेला बेला घोचिरहन्छ। म सुखी कहिले हुने? म जहिले पनि कन्फ्युजनमा, म जहिले पनि अनक्लियर लाइफ किन बाँच्छु त भन्नाले म छु र मैले बनाएका हजारौँ संयोजनहरू छन्, हजारौँ सम्बन्धहरू छन्। यो शरीरको सम्बन्ध, यो मनको सम्बन्ध, यो सबै सम्बन्धले मलाई बेला बेला डिस्टर्ब गरिरहेको हुन्छ। जब साधकले बुझ्छ नि यो म भन्ने चिज के त अनित्य हो, यानि जन्मन अगाडि हामी शुक्रकीट थियौँ, त्यो शुक्रकीट बिस्तारै मासुको डल्लो भयो, त्यो मासुको डल्लो बिस्तारै चाहिँ विकसित हुँदै बच्चाको रूपमा जन्मिन्छ, अनि बच्चा बिस्तारै बामे सर्छ, अर्कै बच्चा हुन्छ, अनि फेरि बिस्तारै ताते गर्छ, अर्कै हुन्छ, अनि फेरि अलिकति किशोर हुन्छ, अर्कै हुन्छ, जवान हुन्छ, अर्कै हुन्छ, त्यसपछि अलिकति मेच्योर्ड हुन्छ 25 देखि 40 को बिचमा, फेरि अर्कै हुन्छ, 40 पछि फेरि अर्कै हुन्छ, अनि बुढेसकालमा फेरि अर्कै हुन्छ। भनेको मतलब शुक्रकीटदेखि नमरेसम्म कहाँनिर म भन्ने अस्तित्व छ ल भन्नुहोस् त। तपाईँ शुक्रकीट हो कि मासुको डल्लो जुन गर्भमा पलायो त्यो हो कि तपाईँ त्यो ताते गर्ने बच्चा हो कि तपाईँ बामे सर्ने बच्चा हो कि तपाईँ किशोर हो कि तपाईँ बुढो हो कि जवान हो कि को हो तपाईँ भन्नासाथ तपाईँ म भन्ने छैन क्या। यो एउटा धारा छ सतत परिवर्तनशील, शुक्रकीटदेखि चितासम्म यसले यात्रा गरिरहेको एउटा धारा छ। बस रियालिटीमा केही छैन, परिवर्तन छ। शुक्रकीट अहिले बुढो भएको छ, शुक्रकीट अहिले प्रवचन दिइरहेको छ, शुक्रकीट अहिले प्रवचन सुनिरहेको छ। Can you imagine यो सतत धारा। अब विचारको कुरा गरौँ। सानो उमेरमा हामी पुतली खेल्थ्यौँ, चुरोटका बट्टालाई चाहिँ तास बनाएर पैसो बनाएर खेल्थ्यौँ, कागज थुपार्थ्यौँ, ढुङ्गाहरूलाई हिरा मोती बनाएर खेल्थ्यौँ। Can you imagine it? कति मोज मस्ती थियो। अहिले त्यही खेल हामी खेल्न सक्दैनौँ, किनकि हाम्रो मानसिकता त्यो बेला अर्कै थियो, जवानीमा अर्कै भयो, बुढेसकालमा अर्कै भइरहेको हुन्छ। भनेको मतलब मन पनि सुरुदेखि अहिलेसम्म परिवर्तनशील छ। मलाई सानो बेला मन परेको जवानीमा मन पर्दैन, जवानीमा मन परेको बुढेसकालमा मन पर्दैन। मैले सानो बेला जुन सत्य ठाने जवानीमा अर्कैलाई सत्य ठाने, र अलिकति प्रौढ भएपछि अर्कैलाई सत्य ठाने, फेरि बुढो भयो अर्कै सत्य भयो। भनेको मतलब मेरो मन पनि परिवर्तनशील छ, मेरो तन पनि परिवर्तनशील छ। मन परिवर्तन, तन परिवर्तन सत्य हो, म कहाँनिर सत्य छु? त्यो सत्य नभएको यो परिवर्तनलाई म भनेर शब्द दिएर म भन्ने जुन शब्दको फ्रेमभित्र यसलाई जकडिसकेपछि यहाँबाट हजारौं किसिमका दुःख सुरु हुन्छ। सत्काय दृष्टि भनेको यही हो। अतः म भनेको केही होइन, मन पनि बदलिरहेको छ, तन पनि बदलिरहेको छ। म न मनमा छु न तनमा छु, म कहीँ पनि छैन भनेर स्वाट्ट अनित्यताको जुन बोध हुन्छ नि, ब्याङ ट्रान्सफर्मेसन सुरु भयो। यसलाई श्रोतापन्न भनिन्छ। त्यसकारण यसको लागि साधनाको आवश्यकता नपर्ने पनि सक्छ, किन भन्नाले साधना 20 वर्ष गरेका मान्छेले पनि बुझ्दैन, यो 30 वर्ष गरेका मान्छेले पनि नबुझ्न सक्छ यो कुरा, यो परिवर्तनलाई। म छैन भन्ने कुरा 40 वर्ष साधना गरेर पनि नबुझ्न सक्छ। 40 वर्ष साधना गरेर बिताइसकेँ, ए म फलाना ध्यान गर्ने, म फलाना, म फलाना भनेर अझै म म म म 50 वर्षपछि पनि भनिरहेको हुन्छ त्यो मान्छेले। उसले म छैन भन्ने 50 वर्ष ध्यान गर्दा पनि बोध नहुन सक्छ। अथवा 5 मिनट कसैको कुरा सुन्दा अथवा 5 मिनट एउटा घटना घट्दा, जस्तै यो जुन साधकको नाम हो चित्त हत्थ, किनकि उसले हट गर्ने पनि जहिले पनि हट के गर्छ त भन्नाले म भिक्षुक हुन्छु भनेर हट गर्छ, अनि फेरि त्यसलाई छोडेर म गृहस्थ हुन्छु भनेर हट गर्छ। यसरी पनि उसलाई सम्झन मिल्छ चित्त हत्थ। यी चित्त हत्थ भन्ने भिक्षु जसको कथा हामीले भनिरहेका छौँ, उनको त्यो कुरालाई फेरि याद गर्नुहोस् त। उनले चाहिँ श्रीमतीको सुन्दरतामा मोहित भएर भिक्षुत्व छोडेर फेरि श्रीमती कहाँ आए उनी। तर एक दिन जब उनलाई यो सबै परिवर्तन देखे श्रीमतीको, यति सुन्दर श्रीमती अहिले सुत्केरी हुँदा त अथवा अहिले चाहिँ प्रेग्नेन्ट हुँदा बिल्कुलै बदलिसकेको छ, त्यो परिवर्तनलाई देखे। त्यसकारण यो परिवर्तनको धारा 1 सेकेन्डमा या 1 मिनटमा या 5 मिनटभित्र बोध भइदियो भने, यो कुरा बुझिदियो भने ब्याङ म अर्कै मान्छे हुन्छु। किनकि म भन्ने नै छैन भन्ने बोध हुनासाथ अब मलाई दुःख दिने ताकत यो धरतीमा कसको हो? कसले दुःख दिने मलाई? मै छैन। किनकि मलाई जातिले दुःख दिन्छ, भाषाले दुःख दिन्छ, बाउले दुःख दिन्छ, आमाले, दाइले, भाइले, सबैले दुःख दिन्छन् भन्ने लागेको छ। तर मै छैन भने अब दुःख खाने को छ? त्यो हो ट्रान्सफर्मेसनको पहिलो बिन्दु, जसलाई श्रोतापन्न भनिन्छ। जय होस्।